घमण्डलाई चाहिँ हामी कसरी समाधान गर्न सक्छौँ, यो घमण्ड के हो र यो घमण्डबाट हामी कसरी छुटकारा पाउने भन्ने को बारेमा चाहिँ म अलिकति यहाँनिर चर्चा गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ म यो इन्ट्रोडक्सनबाट चाहिँ अलिकति केही कुरालाई राख्न चाहन्छु यहाँनिर। हृदयबाट उत्पन्न हुने आत्मिक रोग हो। घमण्डले मानिसलाई परमेश्वरको सामु नम्र हुन दिँदैन, बरु आफूलाई नै ठुलो देखाउन बाध्य बनाउँछ। बाइबलमा घमण्डलाई पापको जरा, पतनको कारण र विनाशको बाटो भनेर उल्लेख गरिएको छ। परमेश्वरले नम्रलाई अनुग्रह दिनुहुन्छ तर घमण्डीलाई विरोध गर्नुहुन्छ भन्ने कुरा तपाईँले पढ्नु भएको होला। म कसैले मलाई याकुब 4:6 पदलाई पढिदिनको निम्ति म आग्रह गर्दछु। याकुब 4:6 पद।
4:6 हुन्छ, यहाँ यस्तो लेखिएको छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ।
हजुर।
यसकारण पवित्र धर्मशास्त्र यस्तो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
है, यो चाहिँ अभिमानी भनेको चाहिँ जो चाहिँ अहंकार भएका व्यक्तिहरू, घमण्ड बोकेका व्यक्तिहरूलाई चाहिँ अभिमानी भनेर चाहिँ शब्दहरू चलाएको हामी पाउँदछौँ। तपाईँले हितोपदेशमा पनि यो शब्दहरू तपाईँले पाउनुहुन्छ। 3:34 पदमा अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। है, हामीले यो हितोपदेशमा पाउँदछौँ। अनि मत्ती 23:12 पदमा तपाईँले पाउनुहुन्छ, जसले आफूलाई उच्च पार्छ त्यो होचाइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिन्छ। यो चाहिँ बाइबलको सार हो है। यो येशू ख्रीष्टले नै यस पृथ्वीमा आइसकेपछि मानिसहरूको बिचमा, सदुकी, फरिसी, पुजारी होइन, विभिन्न आफ्नो चेलाहरूको बिचमा, मानिसहरूको बिचमा चाहिँ प्रभुले बोल्नुभएको यो वचन अहिले पनि हामीले मत्ती 23:12 पदमा चाहिँ भर्खरै चाहिँ हामीले पढ्यौँ। र उहाँले भन्दै हुनुहुन्छ कि जसले आफूलाई उच्च पार्छ त्यो चाहिँ होचाइनेछ होइन। किनकि उच्च चाहिँ कोही पनि छैन, प्रभुले भन्नुहुन्छ। उच्च चाहिँ एकजना मात्रै हुनुहुन्छ, जसले चाहिँ हामी आराधना गर्छौँ, उहाँलाई उचाल्छौँ। र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। किनकि यो चाहिँ म प्रभुको अगाडि चाहिँ म के पनि होइन। म प्रभुको लागि चाहिँ जबसम्म मैले प्रभुलाई चिनेको थिइनँ, म मेरो आफ्नो समाजमा, म आफ्नो नजरमा है, म मान्छे थिएँ र मैले जे जानेको थिएँ त्यो कुरा मैले घमण्ड गर्थेँ। त्यो चाहिँ त्यति बेला हामीले गरेको थियौँ र त्यति बेला चाहिँ हामी के थियौँ, हामी चाहिँ एकदमै हामी जस्तो सुकै घमण्ड गरेर चाहिँ आफ्नो ठुलो भए तापनि तर यो वचनमा चाहिँ हामी एकदमै गिरेका थियौँ है। साँच्चै हामी चाहिँ तल्लो सतहमा हामी थियौँ। तर प्रभुले चाहिँ तपाईँहरूलाई जब त्यो सतहबाट चाहिँ निकाल्नु भयो नि, अब चाहिँ हामीले चाहिँ त्यो घमण्ड, मेरो जीवनमा चाहिँ त्यो घमण्ड थियो र त्यो घमण्ड अब तोडिएको छ भनिकन जब तपाईँले आफैले नम्र भएर यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ र प्रभुले चाहिँ मलाई यसबाट निकाल्नु भएको, यो घमण्डदेखि मलाई तोड्नु भएको भन्ने जब हामीलाई त्यो अन्डरस्ट्यान्डिङ जब हुन्छ नि, अनि त्यति बेला चाहिँ प्रभुको वचनले भन्दछ, म तिमीलाई उच्च पार्नेछु। आज तपाईँलाई मलाई चाहिँ प्रभुले उच्च पार्नु भएको छ। अनि उच्च पारिएको व्यक्तिले मात्रै प्रभुको महिमा गर्न सक्दछ, आराधना गर्न सक्दछ है। अनि आराधना गर्दै गर्दाखेरि चाहिँ हामीले कतिपटक चाहिँ हामीले फेरि तिनै वर्डहरूलाई चाहिँ हामी युज गर्ने गर्छौँ। प्रभु म यस्तो थिएँ, प्रभु म त्यस्तो थिएँ। प्रियहरू, अब चाहिँ हामी त्यस्तो छैनौँ। We are not हिजोको कुराहरू। हामी चाहिँ हिजोको कुराहरूको, हामी चाहिँ त्यो पुरानो मानिस त मरिसकेको छ। पुरानो सबै कुरा चाहिँ अब क्रुसमा टाँगिएको छ। अब हामी चाहिँ नयाँ हो। त्यसले गर्दाखेरि चाहिँ हामी नयाँ कुरालाई नै हामी बोल्दछौँ, नयाँ कुरालाई नैबाट नै हामीले प्रभुको महिमा गर्दछौँ। अनि त्यो हो भनेदेखिलाई चाहिँ घमण्डले चाहिँ कहिले पनि ठाउँ पाउँदैन। घमण्डले त्यति बेला ठाउँ पाउँछ जब हामीले चाहिँ फेरि पुरानो कुरालाई चाहिँ हामी त्यसलाई दोहोऱ्याउँछौँ, तेह्राउँछौँ है। साँच्चै त्यो पुरानो कुरालाई चाहिँ प्रभुले भन्नुहुन्छ कि तिम्रो पुरानो कुरा चाहिँ तिमीसँगै क्रुसमा मसँगै के भएको छ, अब त्यो चाहिँ मारिएको छ। अब हेर नयाँ आएको छ, अब नयाँ आएको छ, नयाँ सोच, नयाँ विचार। अनि त्यसको लागि चाहिँ प्रभुले नै हामीलाई नयाँ विचार होइन, नयाँ बुद्धि, सबै कुराहरू नयाँ हेर अब नयाँ आएको छ। त्यसले गर्दाखेरि चाहिँ याकुबको पुस्तकलाई हामी भर्खरै पढ्दै गर्दै के पायौँ, अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
अनि नम्रहरू चाहिँ को हो? नम्र चाहिँ अब त्यो हो जसले प्रभु येशू ख्रीष्टलाई अब चिनेको छ है। अनि प्रभुलाई नचिनेको व्यक्तिहरू चाहिँ कहिले पनि नम्र हुन सक्दैन प्रियहरू, नेभर। तर कतिजना व्यक्तिहरूमा पनि हामीले त्यो नम्रतालाई हामी देख्छौँ, पक्कै पनि देख्छौँ है। कति व्यक्तिहरू बाहिर प्रभुलाई नचिनेकोहरू पनि कति राम्रो, कति नम्र यो व्यक्ति, कति सुशील व्यक्ति हो, आँखामा पनि नबिजाउने हामी त्यो भनिरहेका हुन्छौँ। तर पनि कुनै न कुनै भागमा, कुनै न कुनै ठाउँमा, कुनै कुनै एरियामा चाहिँ यो घमण्डको आत्माले चाहिँ उसलाई लिड गरिरहेको हुन्छ है, लिड गरिरहेको हुन्छ। र जबसम्म प्रभुलाई चाहिँ हामीले विश्वास गर्दैनौँ अथवा उसले विश्वास गर्दैन, तबसम्म यो आत्माबाट चाहिँ हामी कहिले पनि छुटकारा पाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि चाहिँ डेफिनेटली उनीहरूलाई प्रभुले चाहिँ अनुग्रह गर्नुहुन्छ, किनकि प्रेम गर्नुहुन्छ। र जब ती नम्र व्यक्तिहरूले चाहिँ फेरि प्रभुको वचनलाई सुन्छ र तिनीहरू नै प्रभुले चुज गर्नुहुन्छ कि, किनभने संसारमा थुप्रै नम्र व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ एटलिस्ट परमेश्वरको वचनलाई सुन्ने त्यो नम्रता चाहिँ अझै पनि छ। त्यसैले गर्दाखेरि अब हामी आफै नै त्यो घमण्ड गर्छौँ, हामी आफै नै त्यो अहङ्कार छौँ भनेदेखिलाई चाहिँ अब हाम्रो कोसँग तुलना गर्ने है? हामी त प्रभुलाई पाएर पनि हामीसँग त्यो किसिमको कुराहरू छ भनेदेखिलाई डेफिनेटली हामीहरू त्यो प्रभुलाई नचिनेकोहरूको तुलनामा पनि हामी अझै उनीहरूको कम्पेरिजनमा चाहिँ जब हामीलाई चाहिँ कम्पेयर गर्दै गर्दाखेरि चाहिँ हामी अझै पनि के छौँ भन्दाखेरि चाहिँ ओहो हामी त घमण्डले अझै पनि फुलिएका रहेछौँ भन्ने चाहिँ तपाईँलाई मलाई भान हुन्छ। त्यसले गर्दाखेरि उनीहरू नै तपाईँ मेरो अब के हो भन्दाखेरि नै उनीहरूलाई चाहिँ देख्दै गर्दाखेरि चाहिँ तब अब हामीलाई थाहा हुन्छ कि म साँच्चै चाहिँ एउटा नम्रतामा आइसकेको छु, किनकि प्रभुले मलाई नम्रताको लागि बोलाउनु भएको छ भनेर चाहिँ हामीले आफैलाई त्यसरी चिन्न सक्छौँ। र यो इन्ट्रोडक्सनबाट चाहिँ हामीले जब यो घमण्डलाई चाहिँ पापको जरा भनेर भनेको छ, जसको पतनको कारण र विनाशको बाटो भनेर उल्लेख गरिएको छ, र परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, अब चाहिँ हामी त्यो पतनको बाटोमा चाहिँ अब तपाईँहरूमा छैनौँ, किनकि उहाँले चाहिँ हामीलाई अब उहाँको आफ्नो अनुग्रहले उहाँले चाहिँ हामीलाई आफू जस्तै ख्रिस्ट जस्तै ख्रिस्टको जस्तै मन, अनि त्यो चाहिँ हामीले अस्ति पनि हामीले हेरेका थियौँ है, हिजो कहिले अस्ति हामीले हेरेका थियौँ। हाम्रो विवेकलाई चाहिँ रिन्यू गरेको जुन विवेक हुन्छ अनि त्यो चाहिँ नम्रतामा हुन्छ नि, त्यो नम्रतालाई प्रभुले त्यो नम्रतालाई चाहिँ प्रभुले अनुग्रह गर्नुहुन्छ। उहाँले चाहिँ आफूसँग चाहिँ थुप्रै कुराहरू चाहिँ प्रभुले जुन राख्नु भएको छ योजनाहरू, त्यो बुझ्ने मौकाहरू प्रभुले तपाईँलाई मलाई दिनुहुन्छ अनि उहाँले बुझाउनुहुन्छ। यसरी चाहिँ हामीले यो घमण्डबाट चाहिँ हामी घमण्डदेखि चाहिँ स्वतन्त्र हुन सक्छौँ भन्ने कुरालाई चाहिँ आज हामीले हेर्दैछौँ है। अब म यहाँ केही बुँदाहरू राख्न चाहन्छु। पहिलो कुरा चाहिँ हामीले घमण्डको परिभाषा के हो। घमण्ड भनेको पहिलो कुरा सर्टकटमा तपाईँले बुझ्नु भने चाहिँ आफूलाई अरूभन्दा माथि ठान्ने मनस्थिति है। अरू त्यो ऊभन्दा म के कम छु र भन्ने कुरा त्यो मनमा आइहाल्छ कतिपटक है। कतिपटक चाहिँ इभन तपाईँको कसैले पुलपिटबाट चाहिँ प्रभुको वचन बोलिरहेको छ अनि यता अरू अरू छ, ए त्यो त मलाई पनि आउँछ, त्यस्तो खालको त्यस्तो टाइपको होइन, त्यस्तो हामीमा छ भनेदेखि चाहिँ त्यो चाहिँ घमण्ड हो, त्यसको सिम्टम हो है। त्यसलाई चाहिँ हामीले त्यसलाई त्यसरी परिभाषा गर्न सक्छौँ। अनि दोस्रो कुरा परमेश्वरको ठाउँमा आफूले राख्ने सोच है। कतिपटक चाहिँ उहाँ किनभने प्रभुले जति पनि वरदानहरू तपाईँलाई मलाई दिनुभएको छ, जति पनि हामी अहिले जसरी हामी हुर्किरहेका छौँ त्यो सबै कुरा चाहिँ जसरी बत्तीसौँ योहन्नाले चाहिँ के भन्नुभयो, म घट्नु जरुरी छ र उहाँ बढ्नुपर्छ। उहाँले चाहिँ आफूलाई चाहिँ उहाँले निचा पार्नुभयो र प्रभुलाई उच्च गर्नुभयो। अनि यसबाट पनि हामीलाई थाहा हुन्छ कि उहाँको नम्रतालाई चाहिँ हामी बुझ्न सक्दछौँ। त्यसैले गर्दा कतिपटक चाहिँ हामीले त्यो ठाउँ लिइरहेको हुन सक्छौँ र हाम्रो हरेक कामबाट हरेक प्रभुले दिनुभएको जुन वरदानहरू छ होइन, प्रार्थना गर्ने वरदान, आराधना गर्ने वरदान, विभिन्न विभिन्न इभन काम गर्ने जे पनि वरदानमा हाम्रो जीवनमा छ, हामीले त्यसलाई युज गरिरहेका छौँ, त्योबाट पनि प्रभुलाई महिमा हुनुपर्दछ अनि त्यो ठाउँ हामीले प्रभुलाई नै दिनुपर्दछ। आमेन। अनि यो परिभाषा चाहिँ दोस्रो कुरा घमण्डबारे बाइबलका पदहरू, म त्यही पदहरूलाई यहाँनिर राख्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ हामीले हितोपदेश 16:18 पदलाई चाहिँ हामीले हेर्नेछौँ। म सँगसँगै मैले हितोपदेश 16:18 पदलाई हेर्नको निम्ति म आग्रह गर्दछु। 18 पदमा यसरी लेखिएको छ कि सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ अरे कि है। अनि जब पतनको अघि घमण्ड आउँछ र घमण्डको अघि चाहिँ अहङ्कार। अनि जहिले पनि हामीले बुझ्नुपर्ने कुरा, सर्वनाशको अघि चाहिँ, सर्वनाश हुनुभन्दा अगाडि चाहिँ पहिला चाहिँ घमण्ड आउँछ भनेको छ। त्यो अभिमान अहङ्कार आउँछ, अहङ्कार अब घमण्डी है, र पतनको अघि चाहिँ घमण्डी आत्मा आउँछ। अनि यो घमण्डी चाहिँ आत्मा हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अनि यहाँ हामीले यो उल्लेख गरेको आउँछ, घमण्डी आत्मा चाहिँ आउँछ। अनि यो आत्मा चाहिँ सूक्ष्म तरिकाले मानिसको जीवनमा बसिरहेको हुन्छ। प्रियहरू सुन्नुहोस् है, यो आत्मा चाहिँ हामीले आफूले आफूलाई कहिले पनि म घमण्डी छु र जस्तो हामीलाई लाग्छ, कहिलेकाहीँ त्यस्तो लाग्छ प्रियहरू होइन। तपाईँले कतिपटक चाहिँ तपाईँले आफूलाई नै तपाईँले जस्ट एउटा नम्रतामा भएर सोच्नुहोस् है। कतिपटक कति कुराहरू तपाईँले सुन्दै गर्दाखेरि चाहिँ हामीले त्यसको बारेमा बोलिरहेका हुन्छौँ, ओहो यो त यस्तो हुनुपर्ने, यो त त्यस्तो हुनुपर्ने है। हामीले त्यसलाई अध्ययन नगरिकन अब जब हामीले त्यसको बारेमा रियाक्सन भन्छ नि, जुन चाहिँ कुराहरू होइन, जस्तै कसैले तपाईँलाई केही गाली गर्यो अथवा के गर्यो भन्दा पनि त्यसले मलाई यस्तो भन्ने, मलाई पनि कतिपटक नि कसैले मलाई केही भन्यो भने चाहिँ म यस्तो छिटो रियाक्ट गर्थेँ कि अझै पनि मेरो कतिपटक चाहिँ त्यो रियाक्सन चाहिँ एकदमै छिटो आउँछ। तर पनि फेरि पछि गएर फेरि मलाई रियलाइज हुन्छ, ओहो प्रभु मलाई I'm sorry lord, किनकि यो ठाउँमा चाहिँ मैले त रियाक्सन भन्दा पनि मैले चाहिँ तपाईँलाई धन्यवाद दिनुपर्ने हो होइन। वास्तवमा म कस्तो छु भनेर चाहिँ मानिसले होइन तपाईँले जान्नुहुन्छ भन्ने ठाउँमा चाहिँ म उभिनु पर्ने हो। तर कहिलेकाहीँ चाहिँ हामीले त्यस्तो हुन्छ। यसलाई चाहिँ हामीले यस्तो राम्रोसँग बुझ्नु जरुरी छ प्रियहरू, किनकि यो आत्माले चाहिँ हामीलाई, यो आत्माको काम नै पतनमा लिएर जाने हो है। अरू थुप्रै आत्माहरू छ जसले चाहिँ हामीलाई विभिन्न समस्याहरू बनाउँछ। त्यो समस्याले चाहिँ त्यति ठुलो अरू कुराहरू नहुन सक्छ, तर यो आत्माले चाहिँ सिधै कहाँ लिएर जान्छ भन्दा चाहिँ पतनमा, प्रभुको उपस्थितिदेखि कम्प्लिटली बाहिर लिएर जान्छ। लुसिफर परमेश्वरको उपस्थिति बाहिर जानुको एउटै समस्या भनेको यही घमण्डको आत्मा हो प्रियहरू। आज त्यो आत्मा सहित त्यही आत्मा नै आज चाहिँ के छ, तपाईँले मेरो चाहिँ शत्रु बनेर खडा भएको छ। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यसमा धेरै छ। म थुप्रै दाउदको बारेमा मैले यसमा भन्न सक्छु होइन, थुप्रै अरूको पृष्ठभूमिबाट पनि हामीले भन्न सक्छौँ यो कुराहरूलाई चाहिँ। के अरे जब चाहिँ हामीले 1 सामुएल 17:1 देखि तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले पुरै त्यो कुरालाई तपाईँले पाउनुहुन्छ। किनकि दाउदलाई देखेर त्यो गोलायतले चाहिँ उसलाई एकदम घृणा लागेको छ कि ऊ सुन्दर देखेको छ उसलाई होइन। अनि त्यो सुन्दरतालाई देख्दै गर्दाखेरि नि ऊ ती सुन्दर भनेको छ वचनले, ऊ छिटो छ, ऊ यङ व्यक्ति छ होइन, ऊ लड्न गएको छ। अब अहिले मैले यहाँ दाउद र गोलायतको लडाइँको बारेमा त म डेफिनेटली मैले भनिरहेको छैन, र पनि मैले अलिकति के कुरालाई जोड्न चाहन्छु। उसको नजरमा नै त्यो उसको त्यो सुन्दरतालाई चाहिँ उसले ऊभित्र घमण्ड भएको आत्माले नि त्यो सुन्दरतालाई चाहिँ यस्तो चाहिँ उसलाई त्यस्तो बनाएको हुन्छ कि है। अनि उसलाई चाहिँ घृणा गर्न उसले चाहिँ घृणा गर्ने त्यो ठाउँमा आइपुगेको हुन्छ। त्यही भएर घमण्डले जहिले पनि प्रियहरू सुन्दर व्यक्तिहरूलाई पनि उसले के गरिदिन्छ भन्दाखेरि नि उसले चाहिँ एउटा के अरे जेलसनेस भन्ने एउटा कुरा सुन्नु भएको छ। ओहो कस्तो जेलस गरेको उसले होइन, केही कुरा बढ्यो भने जेलस गर्ने, केही कुरा गऱ्यो भने जेलस गर्ने, त्यो चाहिँ उसलाई ऊभित्र भएको घमण्डको आत्माले चाहिँ उसलाई त्यस्तो बनायो। थुप्रै थुप्रै वचनहरू तपाईँले पाउनुहुन्छ। भजन सङ्ग्रह 18:27 पदमा पनि दिनहान मानिसहरूलाई तपाईँ छुट्याउनुहुन्छ, तर अहङ्कारी र आँखा हुनेहरूलाई तपाईँले झुकाइदिनु हुनेछ है। किनकि अहङ्कारी घमण्डको परमेश्वरको अगाडि नै घमण्ड चाहिँ यस्तो शत्रुता हो कि स्टार्टिङमा नै त्यो आत्माले काम गरेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ बाइबलमा चाहिँ धेरै ठाउँमा चाहिँ उल्लेख गरेको हामी पाउँदछौँ। अनि यहाँनिर पनि हामीले सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डको आत्मा आउँछ भनेर चाहिँ हामीले भर्खरै हितोपदेशको यो पुस्तकबाट चाहिँ हामीले कुरालाई बुझ्न सक्छौँ। त्यस्तै तपाईँले यशायाह 13:11 पदमा तपाईँले पाउनुहुन्छ, म संसारलाई त्यसको दुष्टाइको निम्ति र दुष्टलाई तिनीहरूको अधर्मको निम्ति दण्ड दिनेछु। म अहङ्कारीको घमण्डको अन्त गर्नेछु र निष्ठुरहरूको सेखी झार्नेछु है। कतिजना व्यक्तिहरू निष्ठुरीलाई पनि तपाईँलाई थाहा पाउनुहुन्छ नि है, कतिजना कति निष्ठुरी हुन्छ कि होइन, कति पनि त्योलाई दया भन्ने कुरा नै हुँदैन। उसको अगाडि थुप्रै बिचरा व्यक्तिहरू उसले देख्छ होइन, र पनि उसले चाहिँ कहिल्यै पनि उसको त्यो दृष्टिकोणले उसले हेर्दैन। अनि त्यो निष्ठुरी पनि त्यही घमण्डभित्रको चाहिँ एउटा स्पिरिट हो होइन, जसले चाहिँ उसले त्यो आत्माले चाहिँ उसलाई यति निष्ठुरी बनाइदिन्छ।
उसले कहिल्यै पनि कसैको भलो होस् भन्ने उसले कहिले पनि चेताउँदैन होइन। इभन दुई दुईजनामा त्यो कुरा, दुवैजना त्यो छ भने कस्तो हुन्छ होला प्रियहरू है, दुवैजनामा चाहिँ। त्यही भएर चाहिँ आज कतिजना इगोस्टिक हुन्छ नि, नबोल्ने के, कति समयसम्म नबोल्ने है। अनि हाम्रो घरमा पनि एउटा त्यस्तै एउटा समस्या भएको थियो है। मेरो मिसेस र मेरो मिसेसको के अरे बहिनीको चाहिँ सानो कुरामा चाहिँ उनीहरूको मनमुटाव भएको थियो, सानो कुरा। अनि जसै चाहिँ अनि प्रभुले चाहिँ जुन छोरा हामीलाई दिनुभयो, अनि त्यो मिलापमा ल्याउने फेरि त्यो बाबु छ कि होइन, जसै उसको के अरे आगमन भयो अनि उनी पनि आउनुभयो, उनी पनि आएन, उनको फेरि पनि झन् यस्तो फेरि घनिष्ठता है। सानो कुराले चाहिँ फेरि कस्तो बनाइदिन्छ यो कुरा चाहिँ बल्ल उसले चाहिँ उसलाई अहिले रिग्रेट हुन्छ क्या त्यो कुराले होइन। मैले चाहिँ मेरो आफ्नै यो हाम्रो घरको एउटा घटनाले मैले राखेँ, तर कस्तो यस्तो कुराहरू तपाईँ मैले बाहिर पाउँदछौँ, इभन चर्चहरू पनि यो कुराले चाहिँ थुप्रै व्यक्तिहरूमा यो कुरा, त्यो व्यक्तिको त मैले किन किन अनुहार पनि हेर्न पाएँ, एउटा विश्वासले त्यो कुराहरू भन्दैछ फेरि होइन, प्रभुलाई चिनेको व्यक्तिले त्यो भन्दैछ हेर्नुहोस् त। किनकि त्यो आत्माले चाहिँ कति बेला कहाँनिर झुकाउँछ भन्ने चाहिँ हामीलाई पत्तै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी कति संयम हुनु जरुरी छ भन्ने कुरा चाहिँ आजको यो शिक्षा हो प्रियहरू। हालेलुया। अनि दोस्रोमा याकूब 4:7 पदले भन्दछ, परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। अघि हामीले पढेका थियौँ है स्टार्टिङमा, किनकि घमण्डीहरूको उहाँले के गर्नुहुन्छ अरे, विरोध गर्नुहुन्छ र नम्रहरूलाई चाहिँ उहाँले अनुग्रह गर्नुहुन्छ। जति हामी नम्रता हुन्छौँ त्यति तपाईँले मैले चाहिँ उहाँको अनुग्रहमा चाहिँ हामी फङ्सन्स हुन सक्छौँ, उहाँको अनुग्रहमा चाहिँ हामी हेर्न सक्छौँ, उहाँको अनुग्रहमा भएको हरेक चिजलाई चाहिँ प्रिय तपाईँ मैले प्राप्त गर्न सक्छौँ, किनकि त्यो भाग चाहिँ तपाईँ मेरो हो। जब उहाँको अनुग्रह र घमण्डलाई तपाईँले एक ठाउँमा राखेर हेर्नुहोस् त, किनकि उहाँले चाहिँ चाहे त्यो घमण्ड होस् चाहे सेकियोस्, एभ्रिथिङलाई प्रभुले क्रुसमा टाँगिदिनु भयो नि त। शैतान चाहिँ हेरेको हेरै भयो होइन, उसको सबै कुरा चकनाचुर भयो। अब त्यो अनुग्रहको अगाडि नै यी चिजहरू चाहिँ केही पनि होइन भनेको के होइन, केही पनि होइन। सो अब चाहिँ के छ, उहाँले अनुग्रह दिनुहुन्छ। तर आज तपाईँले मलाई उहाँले अनुग्रह दिनुभयो, जसले गर्दाखेरि उहाँको दया तपाईँ मैले पायौँ। अनि त्यो दयाले गर्दाखेरि आज हेर्नुहोस् त हामीले यो वचन सुन्न सकेका छौँ। अनि आज हामीसँग त्यो आशा छ। प्रभु तपाईँलाई धन्यवाद प्रियहरू है। यस्तो राम्रो कुरा छ कि हामी वास्तवमा नि प्रभुले भन्नुहुन्छ तिमीहरू कुनै पनि कुरामा तिमीहरू चाहिँ चिन्तित नहौ, कुनै पनि कुरामा तिमीले आफैले आफैलाई चाहिँ सानो नठानु, तिमी आफैले आफैलाई चाहिँ कमजोर नठानु। किनकि प्रभुको वचनले चाहिँ यस्तोसम्म भनेको छ कि म तँसँग छु, त निरुत्साहित नहो। यशायाह 41:10 पदमा हुनुपर्छ, म तिम्रो मेरो धार्मिकताको दाहिने हातले म तिमीलाई सम्हाल्नेछु र तिमी जहाँ जान्छौ म त्यहीँ हुनेछु र मैले तिम्रो आफ्नै मेरो आफ्नै हातले म तिमीलाई बनाएँ र मलाई तिम्रो प्रत्येक अङ्ग अङ्गहरूलाई चाहिँ मैले जान्दछु, चिन्दछु र मैले माया गर्छु। हेर्नुहोस् त, उहाँले हाम्रो अङ्गहरूलाई माया गर्नुहुन्छ भनेदेखिलाई त्यो अङ्गले बनिएको त्यो व्यक्ति जो आफ्नै स्वरूपमा बनाउनु भयो, के उहाँले तपाईँलाई मलाई माया गर्नुहुन्न भनेदेखि चाहिँ फेरि त्यो घमण्ड चाहिँ परमेश्वरबाट होइन भन्ने कुरालाई पनि हामी बुझ्न सक्छौँ। त्यसैले चाहिँ एभ्रिडे एक घमण्डको आत्मा त मेरो फ्यामिलीमा, त ममा र मेरो कुनै पनि मेरो मण्डलीमा तैँले राज गर्ने छैनस्, तैँले काम गर्ने छैनस् भनिकन चाहिँ हामीले यो घमण्डको आत्मासँग चाहिँ प्रियहरू तपाईँले मैले चाहिँ यो अधिकारमा चाहिँ हामीले बोल्नुपर्ने हुन्छ प्रियहरू, ताकि तपाईँले मेरो कुनै काहीँ पनि त्यो कुराहरू नरहेको होस् है। तपाईँ मेरो हेराइमा, तपाईँ मेरो कुनै पनि कुरामा के त्यो आत्मा चाहिँ त्यसले कहिले पनि कुनै पनि उसले अङ्गहरूलाई त्यसले नछोएको होस्। आमेन, हालेलुया। अनि अब हामी चाहिँ अगाडि बढ्दै जानेछौँ। लुका 18:14 पदमा फरिसी र कर असुलकर्ताको चाहिँ दृष्टान्त तपाईँले पाउनुहुन्छ है। त्यति बेला एकजना व्यक्ति आउँछ जसले चाहिँ कर असुल्ने, उसले भन्छ, प्रभु म त्यो जस्तो व्यक्ति पनि होइन, होइन, म त एकदमै इमान्दारी व्यक्ति हुँ, मेरो प्रार्थना तपाईँले सुन्नुहोस् भनेर भन्छ। तर उसको प्रार्थना सुन्नु हुँदैन। जो चाहिँ म पापी हो प्रभु, मलाई अनुग्रह गर्नुहोस्, मलाई सम्हाल्नुहोस् भनेर जसले त्यो प्रार्थना गर्दछ नि, जो चाहिँ म एकदमै यो छु भनेर उसले भनेको, जो म चाहिँ त्यो जस्तो पनि छैन भनेको त उसले के गर्दैछ भने उसमा घमण्ड छैन, उसमा केही पनि छैन भन्ने कुरा भयो नि त होइन। त्यसले गर्दाखेरि कतिपटक चाहिँ हामीले त्यस्तो खालको विचारहरू तपाईँ मेरो जीवनमा हुनसक्छ। जो आफूलाई उचाल्छ ऊ होचाइनेछ, तर जो आफूलाई होच्याउँछ ऊ उचालिनेछ। हामी अब भर्खरै यो वचनलाई पनि भर्खर हामीले हेरेका थियौँ। 1 पत्रुस 5:5 चाहिँ हामीले हेर्नेछौँ। कसैले पढिदिनुहोस् यो वचनलाई। 1 पत्रुस 5:5 यसरी लेखिएको छ, 5:5।
पहिलो पत्रुस 5:5।
हजुर।
त्यसै गरी जवान हो बुढापाकाहरूका अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन।
आमेन। है, हामीले ठाउँ ठाउँमा चाहिँ हामीले यो कुरालाई पाउँदछौँ है। एउटा नम्रताको वस्त्र, अनि नम्रताको वस्त्र चाहिँ प्रभुको वचन आज हामीले जुन वचनलाई सुनेका छौँ प्रियहरू है, वास्तवमा तपाईँले धारण गर्नुपर्ने नि एउटा अधीनताको कुराहरू छ। एउटा स्पिरिटले चाहिँ यसरी भन्यो, के अरे उसले चाहिँ के भन्यो, ऊ एकजना, यसलाई म अलि सानो एउटा दृष्टान्तलाई चाहिँ म यहाँनिर राख्न चाहेँ। त्यो चाहिँ अन्तिमको प्रार्थना थियो। अनि उहाँ सिस्टर चाहिँ कुवेतमा काम गर्नुहुँदो रहेछ। त्यसपछि चाहिँ उहाँको हस्बेन्ड र उहाँको बिचमा एकदमै ठुलो खटपट, मैले कुरालाई भने भनेन मलाई थाहा भएन, तर पनि फेरि म यसलाई अझै डिटेल्समा भन्न चाहन्छु। खटपट भएको रहेछ, मलाई के पनि थाहा थिएन त्यो कुराहरू। त्यो कुराहरू चाहिँ त्यति बेला मात्रै थाहा भयो है। अनि उहाँलाई चाहिँ पास्टर बाउले नै त्यो ठाउँमा, त्यो चर्चमा चाहिँ एउटा सानो कोठा दिएर त्यहाँ बस्नु भएको रहेछ। र के अरे उहाँ विदेशबाट चाहिँ आउनुभएको चाहिँ 3 दिन मात्रै भएको रहेछ है। अनि 3 दिन मात्रै भएको रहेछ। अनि लो यहाँ चाहिँ सेवा हुँदैछ, यहाँ चाहिँ के अरे एउटा कन्फरेन्स हुँदैछ भन्ने कुरा थाहा पाएपछि मलाई अति चाहिँ मलाई उ भयो अरे कि एकदमै हर्ष भित्रैदेखि चाहिँ उहाँ चाहिँ एकदमै उहाँले आफूलाई म चाहिँ यो के अरे कन्फरेन्सलाई चाहिँ म चाहिँ एटेन्ड गर्नेछु। र उता चाहिँ तपाईँको त्यति बेलासम्म, त्यति बेला फेरि उता चाहिँ डिभोर्सको कुराहरू भइरहेको छ। अब यो 2 दिनभित्र चाहिँ यो डिभोर्सहरू चाहिँ हामीले सिद्ध्याउनुपर्छ भन्ने कुराहरू भएको छ। उनीहरू दुवैजना चाहिँ पवित्र विवाह गरेको स्त्री र पुरुष हुनुहुन्छ है। मैले उहाँको हस्बेन्डलाई त मैले देखिनँ, तर उहाँले चाहिँ त्यसलाई पछिबाट चाहिँ उहाँले त्यो कुरालाई भन्नुभएको थियो। अनि तर उहाँको आँखामा चाहिँ यस्तो के प्रियहरू है, अब भनौँ न यङ हुनुहुन्छ, एउटा छोरा छ एउटा छोरी छ, घरबाट चाहिँ निकालिएको छ, विदेशबाट आउनु भएको छ, तर उहाँको वासस्थान कहाँ छ भन्दाखेरि चाहिँ उहाँको वासस्थान त एउटा एक प्रकारले घरविहीनको वासस्थान छ। एउटा चर्चमा चाहिँ उहाँलाई के अरे प्रभुले पास्टरले चाहिँ एउटा कोठा दिनुभएको छ, अनि त्यो कोठामा बस्नु भएको छ। अनि उहाँलाई भन्दै हुनुहुन्थ्यो अब त्यो कोठा अब मान्छे बसेको भए पो त्यहाँ सबै कुराहरू चाहिँ होइन, अब त्यो लाइटको कुराहरू अब त्यहाँ त्यो बल्बहरू जलेको हुनसक्छ, त्यो त्यस्तै भएको थियो 2-3 दिनसम्म, एकदमै गाह्रो भयो भन्दै हुनुहुन्थ्यो उहाँले है। अनि उहाँ यस्तो रुनु भएको थियो। सुरुको दिनमा भेट हुँदै गर्दाखेरि चाहिँ त्यहाँ मैले चाहिँ त्यो केही कुराहरू मिलाउन लागि चाहिँ त्यो ठाउँमा गएको थिएँ। जाँदै गर्दाखेरि जस्ट हाम्रो परिचय मात्रै भएको थियो। अनि त्यति बेला पास्टरज्यूसँग हाम्रो भेट हुँदाखेरि अब त्यहाँ धेरै कुरा हुने कुरा पनि भएन। हामीले खालि भोलि कसरी गर्ने, कहाँ कहाँ कसरी चाहिँ यो मिलाउने भन्ने कुराहरू मात्रै त्यहाँनिर हुँदै थियो। त्यसपछि जब चाहिँ कन्फरेन्स सुरु भयो है, अनि थुप्रै उहाँले चाहिँ अब के अरे हाम्रो चाहिँ त्यहाँनिर प्रार्थना अरू सेसनहरू हुँदै गर्दाखेरि पनि बिचबिचमा चाहिँ उहाँलाई त्यो आत्माले चाहिँ एकदमै गाह्रो बनाइरहेको अवस्था पनि थियो है। अनि लास्टमा गएर चाहिँ उहाँ डेलिभरेन्सहरू भएको थियो। अनि त्यो आत्माले चाहिँ यसरी भनेको थियो, यो छोरी चाहिँ यति यति चाहिँ अधीनताको कुराहरू छ नि त यहाँनिर होइन, उसले चाहिँ पास्टरको अधीनतामा बसेकोले मात्रै चाहिँ यो बाँचेको छ, नत्र भने चाहिँ यसलाई म पहिल्यै सिधै दिन्थेँ। मैले वहीँ थुप्रै पटक चाहिँ मैले उहाँ छतबाट खस्ने कतिचोटि कोसिस गरेँ, तर पनि यसलाई मैले सकिनँ। उसँग काम गर्ने के अरे इम्प्लोयरलाई चाहिँ मैले यस्तो यस्तो कुराहरू हालिदिएँ, र पनि उसले जतिसुकै भने तापनि उसले नम्र भएर त्यो कुरालाई सुन्यो र उसले मुख फर्काएन र उसले चाहिँ गएर प्रार्थना गर्यो। र उसले चाहिँ सानो कुरा केही भयो भने उसले आफ्नो पास्टर बाबालाई भन्थ्यो भनेर उनले पास्टर बाबाले चाहिँ प्रार्थना गरिदिनुहुन्थ्यो। अनि त्यो प्रार्थना गर्दाखेरि मैले अर्को कुराहरू गर्न पाउँदैन थिएँ, तर यो बाटोमा बाहिर कहिले पनि निस्किनँ, किनकि उसभित्र चाहिँ मैले चाहिँ यसरी त्यसलाई मैले कम्प्लिटली चाहिँ खतम गर्नलाई नै यो भित्रमा छु। तर पनि यसले कति पटक चाहिँ गरेर यो यसको नम्रताले मात्रै यो बाँचेर पास्टरको अधीनतामा भएको हुनाले मात्रै यसले मैले धेरै काम गर्न सकिनँ। यसको बच्चालाई चाहिँ मैले राप्ती नदीमा लगेर त्यहाँ राप्ती नदीको चाहिँ पुलनिर तिनीहरू घुम्न गएको रहेछ। अनि त्यो ठाउँमा पनि मैले उसलाई मैले चाहिँ सबैजनालाई चाहिँ उसलाई त धकेलेर नै धकेलेको अरे कि हेर्नुहोस् है, लडेको अरे त्यो चाहिँ धन्नै तल खस्यो भन्दै थियो, चोटपटक लागेको देखाउँदै थियो। अनि मैले यसको छोराछोरीलाई मैले मार्ने पहिले कोसिस गरेँ तर पनि मैले सकिनँ। अनि त्यो आत्माले यसरी भन्यो कि अधीनतामा हुनेले चाहिँ मैले छुन सक्दिनँ भनेर भन्यो कि। त्यही भएर चाहिँ आज चाहिँ प्रियहरू, हामी चाहिँ अधीनताको बारेमा कतिजनाले बुझ्ने नै भएको छैन है। त्यो चाहिँ एउटा मेन्टरसिपभित्र तपाईँहरू जब हुनुहुन्छ नि, अब जब चाहिँ मेन्टरसिपभित्र तपाईँ हुनुहुन्छ भने नि यस्तो सुन्नु कति जरुरी छ है। अनि प्रभुले चाहिँ त्यो चाहिँ एउटा प्रोटोकल रहेछ कि, बिब्लिकल प्रोटोकल भन्छ त्यसलाई होइन, एउटा स्पेसल प्रभुले दिनुभएको अधिकार, जसले गर्दाखेरि चाहिँ धेरै मान्छेको कभरिङमा चाहिँ प्रभुले चाहिँ एकजना व्यक्तिलाई चलाइराख्नु भएको हुन्छ। जब उसले प्रार्थना गर्छ अनि त्यहाँनिर जब उसले कभरिङको प्रार्थना गर्दछ नि प्रियहरू, अनि त्यसपछि चाहिँ त्यो कभरिङको प्रार्थनाले चाहिँ यति विधि सुरक्षा एउटा ढाल र पर्खाल भएर प्रभुले त्यहाँनिर काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो आत्माले खुद त्यति बेला पनि उसले त्यो कुरालाई चाहिँ बताउँदै थियो, किनभने ऊ कमजोरमा चाहिँ बोल्दै थियो, मैले यस्तो गर्दा मैले गर्न सकिनँ, मैले यस्तो गर्न मैले गर्न सकिनँ, म त्यो आत्मा मसँग चाहिँ योसँग गरेर म पाँचवटा आत्मा चाहिँ हामी छौँ र हामी पाँचैजनाले कोसिस गऱ्यौँ र पनि यसलाई चाहिँ हामीले ढलाउन सकेनौँ। कुन यस्तो शक्ति छ जसले, कुन यस्तो एउटा शक्ति छ जसले गर्दा मैले गर्न सकिनँ भन्ने कुरालाई चाहिँ मैले आज चाहिँ कुरालाई छर्लङ्ग बुझेँ। किनकि उनीहरूले प्रभुले त चिन्छन् होइन, तर व्यक्तिमा चाहिँ एउटा यस्तो कुराले चाहिँ कति कुराहरू चाहिँ उनीहरूले बुझ्दैन, तपाईँहरू मेरो भित्र हृदयको कुराहरू उनीहरूले बुझ्दैन होइन, हाम्रो नम्रतालाई उनीहरूले बुझ्दैन होइन, नम्रता कहाँबाट आउँछ, नम्र कुन कुराले चाहिँ यो चाहिँ यस्तो अडिग रहन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले बुझ्दैन है। अनि उनीहरूले चाहिँ शैतानहरूले चाहिँ कहिले पनि ग्यादरिङ भएर प्रार्थना गरेको अधीनतामा बसेको कुरा चाहिँ शैतानलाई कहिले पनि मन पर्दैन। उसलाई एक्लो भएको मनपर्छ, उसलाई एक्लो एक्लो विश्वासी भएर भयो भने नि उसलाई काम गर्न यस्तो सजिलो हुन्छ। त्यो कुरा पनि उसले सबै कुरा त्यहाँनिर भन्दै थियो प्रियहरू है। अनि यो वचनबाट चाहिँ मलाई त्यो याद आयो। अनि यहाँ पनि हामीले त्यो कुरालाई पाउँदछौँ, अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुन्छ, नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। अनि त्यो अनुग्रह चाहिँ प्रियहरू इभन तपाईँको जसको चाहिँ अधीनतामा बस्नको लागि प्रभुले भन्नुभएको छ नि, अनि उहाँको चाहिँ आफ्नो त्यो अधिकार चाहिँ प्रियहरू है, त्यो नम्रताको वस्त्र त्यो व्यक्तिलाई प्रभुले दिनुभएको हुन्छ नि, त्यो उसले चाहिँ जब प्रार्थना गर्दछ नि, ऊ चाहिँ त्यो प्रार्थना चाहिँ कभरिङमा हुन्छ। अनि कभरिङमा भयो भने शैतानले के पनि गर्न सक्दैन है। कतिपटक चाहिँ हामीलाई त्यस्तो हुन्छ नि त होइन, हामी काम गर्ने व्यक्ति हुन्छौँ, हामीलाई धेरै प्रार्थना गर्ने मौका हुँदैन, हामीलाई चाहिँ साँच्चै कभरिङको प्रार्थना कसैले चाहिँ हामीलाई प्रार्थना गरिदियोस् भन्ने चाहिँ हाम्रो ठुलो चाहना हुन्छ, त्यो हुनु पनि पर्छ। तर पहिलो कुरा त हामी आफै प्रार्थनामा चाहिँ समयहरू निकाल्ने प्रभुको अगाडि चाहिँ नजिक हुन जरुरी छ। र पनि फेरि हाम्रो लागि चाहिँ थुप्रै व्यक्तिहरूको प्रार्थनाको खाँचो पनि छ है। त्यसले गर्दाखेरि हामीले यहाँबाट पाउँदछौँ नम्रताको लुगा लगाएर एक अर्कासँग व्यवहार गर्ने, किनभने परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। आमेन। अनि त्यो अनुग्रह चाहिँ जब नम्रतामा चाहिँ जब कन्भर्ट हुन्छ नि, त्यति बेला चाहिँ त्यो अनुग्रहमा चाहिँ यति धेरै हाम्रो जीवनमा काम हुन्छ भन्ने कुरा पनि हामी यहाँनिर पाउन सक्दछौँ। हालेलुया। आउनुहोस् हामी अर्को बुँदामा जानेछौँ। घमण्डका परिणामहरू के हुन्छ त? घमण्डका परिणामहरू पहिलो कुरा पहिलो परिणाम के हो भन्दाखेरि चाहिँ पतन र विनाश। 18:12 पद हामी भर्खर पढे जस्तो लाग्छ है। हितोपदेश 18:12 पदमा चाहिँ तपाईँले पाउनुहुन्छ, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ है। जब कुनै पनि हामीले आदर पाउनु छ भने चाहिँ त्यो आदरभन्दा पहिला चाहिँ हामीलाई नम्रताको कुरा नै पर्छ। जब हामी जति नम्रता हुन्छौँ अनि हामीलाई आदर गर्ने व्यक्तिहरूलाई पनि प्रभुले खटाउनुहुन्छ। उहाँले आफैले के अरे भर्खर हामी वचन पढ्यो कि नम्रतालाई प्रभुले के गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। सो जसले जो अनुग्रह गर्नुहुन्छ त्यो चाहिँ एकदमै तपाईँको मानिसको बिचमा त्यो रोटेट हुने रहेछ कि होइन, अनुग्रहले चाहिँ त्यहाँनिर काम गर्ने रहेछ प्रियहरू तपाईँ मेरो जीवनमा है। अनुग्रहमाथि अनुग्रह प्रियहरू, ताकि प्रभुको अनुग्रह त ममा पनि छ अरू पनि छ भने चाहिँ जब त्यो दुइटा व्यक्ति भेट भयो भने के हुन्छ, त्यहाँ झन् प्रभुको काम हुन्छ है। तर यहाँ वचनले के भन्दछ, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ। तर घमण्डी मान्छेहरू चाहिँ तपाईँले हेर्नुहोस् संसारमा चाहिँ इभन प्रभु नचिनेकोहरूमा पनि त्यो आत्माले चाहिँ कसरी चाहिँ मान्छेलाई यति छिटो छिटो लगिरहेको छ त्यो आत्माले। तर तपाईँ मैले चाहिँ अब प्रार्थना गर्ने जरुरी छ प्रियहरू। मान्छेहरू चाहिँ सुसाइड गर्न पुग्छ होइन, मान्छेहरू चाहिँ लडाइँ गर्छ, मान्छेहरूले चाहिँ एकले अर्कालाई चाहिँ सिद्ध्याउने कुराहरू बोलिरहेको हुन्छ। केले? यही आत्मा हो प्रियहरू।
है। यो जब यो घमण्ड आउँछ नि उसले आँखा केही पनि देख्न सक्दैन, यसले यो अन्धो छ यो घमण्डको आत्मा। अनि यसले चाहिँ जब मान्छेले पक्रियो भने नि यसले चाहिँ एउटा ठुलो विनाशलाई चाहिँ यसले खडा गर्छ प्रियहरू। त्यसले गर्दाखेरि चाहिँ यो हुनुभन्दा अगाडि, यो चाहिँ त मानिसको जीवनमा काम गर्नुभन्दा अगाडि चाहिँ हामीले के कुरा थाहा हुनुपर्छ भनेदेखि यो आत्मा चाहिँ अलरेडी नै के भएको छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको शरीरमा चाहिँ शेष भएको छ। अब उपरान्त चाहिँ यसले मानिसको जीवनमा होइन, यसले कहिल्यै पनि तपाईँले मलाई काम गर्ने कुरा त टाढाको कुरा भयो, त्यसले छुने पनि पाउने छैन। हाम्रो विश्वास चाहिँ त्यो हुनुपर्छ प्रिय। आमेन, हालेलुया। अनि यसले चाहिँ हामीलाई परमेश्वरसँग टाढा हुनका लागि चाहिँ काम गर्छ है। भजन सङ्ग्रह 10:4 पदमा चाहिँ म पढ्न चाहन्छु। त्यहाँनिर चाहिँ यसरी पाउँछौँ, आफ्नो अहङ्कारमा दुष्टले उहाँलाई खोज्दैन, त्यसका सबै विचारमा परमेश्वरलाई स्थान हुँदैन है। अब किनकि जब चाहिँ घमण्ड हुन्छ, घमण्ड आउने बित्तिकै, घमण्डको आत्माले काम गर्ने बित्तिकै उसले सबै कुरालाई चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ उसले क्याप्चर गर्छ। अनि त्यति बेला चाहिँ कुनै पनि परमेश्वरको स्थान चाहिँ त्यहाँनिर हुँदैन। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो आत्माले चाहिँ मानिसदेखि टाढा लाने रहेछ भनेदेखिलाई चाहिँ हामीले के कुरालाई बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो एउटा स्पिरिट साँच्चै प्रभुबाट चाहिँ टाढा जानु भनेको चाहिँ कस्तो हो प्रिय? प्रभुबाट चाहिँ टाढा हुनु भनेको चाहिँ सिद्धिनु हो होइन, पतन हुनु हो। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यसको परिणामहरू चाहिँ यो पहिलो कुरा विनाश, पतन र विनाश, अनि परमेश्वरसँग टाढा हुनु, अनि तेस्रो कुरा चाहिँ मानिससँग सम्बन्ध बिग्रनु। अनि जब घमण्डी मानिसहरू भयो भने उसको कहिले पनि कुनै पनि व्यक्तिसँग राम्रो सम्बन्ध नै हुँदैन होइन। आज एकजना मिले जस्तो गर्छ, भोलि चाहिँ उसको त्यो मानिससँग चाहिँ के भएको हुन्छ, उसको चाहिँ झगडा भइसकेको हुन्छ अथवा बोलचाल बन्द भइसकेको हुन्छ है। यही आत्मा कतिजना तपाईँ यस्तो व्यक्तिहरूलाई देख्नुहुन्छ है, एकैछिनमा बोल्छ, एकैछिनमा झगडा गर्छ, फेरि मिल्न आउँछ होइन। किन मिल्न आउनु चाहिँ डेफिनेटली त्यो राम्रो कुरा हो, तर त्यति बेला हामीलाई थाहा हुन्छ कि यो आत्माले चाहिँ जब त्यति बेला चाहिँ जब उसलाई पक्रिन्छ होइन, अनि ऊ चाहिँ झगडा गर्छ, त्यसपछि फेरि त्यो अन अफ भइराखेको हुन्छ कि। अनि जब त्यो एकछिन त्यो अफ हुन्छ नि, त्यति बेला फेरि ऊ मानिस हो नि त, उसँग पनि हृदय छ, एभ्रिथिङ छ, उसँग सोच्ने शक्ति पनि छ, प्रभुले दिनुभएको हरेक कुराहरू छ। त्यति बेला चाहिँ उसले चाहिँ सोध्छ, ओहो मैले कति गल्ती गरेको छु, मैले यस्तो गर्नु नहुनुपर्ने भन्ने उसलाई जब त्यो खालको एक प्रकारको चेतना आउँछ नि, त्यति बेला चाहिँ एउटा रिग्रेट हुन्छ कि ओहो मैले गल्ती गरेँ भन्ने कुराहरू है। अनि त्यति बेला चाहिँ उसले क्षमा माग्यो भने चाहिँ डेफिनेटली चाहिँ त्यो बाटो चाहिँ ऊ छुटकारा पाउँछ। तर होइन, म ठिकै गरेको छु, त्यसले मलाई गरेको हुनाले नै मैले गरेको हो भनेर त्यो त्यसैमा रह्यो भने चाहिँ त्यो त्यत्तिकै त्यसले सल्ट त्यसलाई त्यत्तिकै नै राख्यो भने नि त्यसले चाहिँ त्यसलाई मात्र होइन, त्यो जेनेरेसन वाइज त्यसले काम गर्न जान्छ प्रिय है। अहिले हेर्नुहोस् त, तपाईँहरू मेरो जीवनमा चाहिँ कति थुप्रै कुराहरू यो जेनेरेसनबाट आएको कति चाहिँ कुराहरूले अझै पनि मान्छेको जीवनमा लिड गर्दैछ प्रियहरू। त्यसैले गर्दाखेरि हामीले हाम्रो प्रार्थना चाहिँ इभन जेनेरेसनबाट आएका हरेक श्रापलाई चाहिँ येशूको नाउँमा चाहिँ शेष हुनुपर्छ प्रियहरू, खत्तम हुनुपर्छ येशूको नाममा। आमेन, हालेलुया। अनि नम्रताको महत्त्व है, अब हामी नम्रताको बारेमा धेरै हेऱ्यौँ। नम्रतालाई परमेश्वरले के गर्नुहुन्छ, उचाल्नुहुन्छ, 1 पत्रुस 5:6 पद। अनि येशूले स्वयं नम्रताको आदर्श देखाउनु भयो। फिलिपी दुईको, हामीले फिलिपी दुईलाई एकचोटि हेर्नेछौँ। फिलिपी दुईको 5 पदमा यसरी लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्तैकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। यो कसको लागि? तपाईँहरूले हेर्नुहोस्, त्यो नम्रता चाहिँ नि पहिला चाहिँ हामीले के कुरालाई बुझ्नुपर्छ भनेदेखि प्रभुको त्यो वैभावलाई चाहिँ छोडेर चाहिँ उहाँ चाहिँ एउटा मानिसमा चाहिँ त्यो लेभलमा चाहिँ उहाँ आउनु भएको छ कि। अनि त्यसलाई चाहिँ नम्रताको कुराहरू, नम्रताको भनेर वचनले भन्दछ होइन। पहिलो नम्रता चाहिँ प्रभुको हामीले त्यहाँ देख्दछौँ। अनि अब त्यसपछिको चाहिँ जब प्रभु आइसकेपछिको नम्रतालाई चाहिँ हामीले हेऱ्यौँ भने त्यसको वर्णन गर्नै सक्दैनौँ है। तर हामी कतिपटक यस्तो हुन्छ, उहाँ त प्रभु येशू ख्रीष्ट भएर नै उहाँले त्यो गर्न सक्नु, हामी कहाँ सक्छौँ भन्ने हामीले पक्का त्यो बोलिहाल्छौँ कि फेरि होइन, हामीले नबुझेर बोलिरहेको हुन्छ। तर हामीले यी कुरालाई बुझिरहेका छैनौँ कि उहाँ मानिस भएर जन्मिनु भएको छ नि त, तपाईँहरूमा जस्तै फर्ममा आउनु भएको छ। तर त्यो नम्रता चाहिँ कसरी चाहिँ त्यो सम्भव भयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने, त्यसलाई मनन गर्ने ठाउँमा चाहिँ हामीले के गर्दैछौँ, एउटा प्रभु भन्ने बित्तिकै चाहिँ उहाँ नै परमेश्वर हो, उहाँ त अब जे पनि सम्भव छ नि, उहाँ प्रभुले, उहाँ त प्रभु हो, त्यसले गर्दाखेरि यो भएको भनेर त्यसरी हामीले सोच्यो भने चाहिँ हामीले नम्रता चाहिँ कहिले पनि हामी नम्रतामा हुँदैन। हो, प्रभुलाई चाहिँ नम्रता बनाउने के चिजले गर्यो, कसरी चाहिँ उहाँ नम्रता, त्यति धेरै नम्रता हुनुभयो भनेर चाहिँ हामीले त्यसलाई मनन गऱ्यो भने चाहिँ डेफिनेटली अनि त्यति बेला हामीले बल्ल ओहो पवित्र आत्माको भूमिका रहेछ यहाँनिर, होइन? पवित्र आत्माले चाहिँ त्यो सबै कुराहरू पवित्र आत्मा हुनुभएकोले नै मलाई यो कुराबाट चाहिँ लिड गर्नुभयो। आज त्यही आत्मा चाहिँ आज हामीसँग हुनुहुन्छ र म पनि ख्रिस्टको मन जस्तै हुनको लागि चाहिँ मलाई उहाँले डेली चाहिँ के गर्नुहुन्छ, मलाई चाहिँ उहाँले खार्दै खार्दै लिएर जानुहुन्छ भनेर चाहिँ जब हामी त्यसरी नै प्रार्थना मनन गऱ्यौँ भनेदेखि चाहिँ डेफिनेटली त्यो महत्त्वलाई चाहिँ हामी बुझ्न सक्छौँ। आमेन, हालेलुया। अनि तेस्रो कुरा, नम्र हृदयले मात्र अनुग्रह अनि आशीर्वाद र उद्धार पाउँछ। हामी त्यो अलिकति धेरै पटक पढ्यो होइन, प्रभुले चाहिँ नम्रतालाई चाहिँ के गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। अनुग्रह गर्नु भनेको चाहिँ एभ्रिथिङ जुन कुरा हाम्रो लुटिएको थियो त्यो कुरालाई चाहिँ पुनः प्राप्त गर्नु होइन। यसो के लुटेको छ र म केही पनि लुटेको छैन, म जन्मिँदाखेरि चाहिँ मलाई थाहा थिएन, ठुलो भएँ, अहिलेसम्म मैले कमाइरहेको छु, केही पनि एउटा दुइटा हरायो त्यो अब डेफिनेटली भयो, अब मलाई कसले लुटेको छ र, हामीलाई त्यस्तो लाग्न सक्छ प्रिय होइन। तर हामी चाहिँ जन्मिनुभन्दा पहिला, आमाको गर्भमा आउनुभन्दा पहिले नै हामी लुटिसकेको छ भन्ने कुरा थाहा नै हुँदैन होइन। हामी लुटिएको हो नि त, आदमको बगैँचाबाट हामीलाई शैतानले लुटेको। त्यसले गर्दाखेरि त्यो लुटेको चिजलाई चाहिँ प्रभुले चाहिँ पुनः क्रुसबाट ल्याउनु भयो र अहिले हाम्रो हातमा राखिदिनु भएको छ। आमेन। त्यसले गर्दाखेरि चाहिँ हामी यति धेरै बुझ्ने मौका हामीले पाएका छौँ। र अहिले अलिकति व्याख्या गर्दै गर्दाखेरि चाहिँ हामी यशायाहको बुकलाई अलिकति चाहिँ हेर्न सक्दछौँ है। बाइबलमा देखाइ चाहिँ घमण्ड केवल बाहिरी व्यवहार मात्र होइन, यो मनको गहिराइमा बस्ने पाप हो। यसले चाहिँ भित्र जरा गाडेर बसेको हुन्छ। शैतान स्वयं घमण्डले पतनमा पर्यो। यशायाह 14 पदलाई तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँनिर तपाईँले पाउनुहुन्छ। एकचोटि हामी सर त्यसलाई अवलोकन मात्रै गरौँ है। 14:12 पदमा तपाईँले पाउनुहुन्छ। त्यहाँ मलाई पुरै पढ्न भन्छु। हे बिहानको तारा, प्रभातको पुत्र, तँ स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई होच्याउने तँ कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु। यो चाहिँ उसको चाहिँ ठुलो घमण्ड थियो प्रियहरू है। परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासन उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। सभासदको हेर्नुहोस् त, त्यति बेला त्यो सभासद त्यो है, त्यो जति पनि दूतहरू छ नि त्यो बिचमा चाहिँ त्यहाँ मिटिङ हुँदै गर्दाखेरि यो व्यक्तिको पनि उपस्थिति परमेश्वरसँग हुन्थ्यो भन्ने कुरालाई पनि हामी यहाँनिर बुझ्न सक्छौँ है। त्यहाँनिर चाहिँ सभासद, अहिले चाहिँ हामीले त्यो भाषा बुझ्छ नि, सभासदहरू भनेर भाषा यो के अरे पोलिटिकलमा चाहिँ तपाईँहरूले यो कुरालाई पाउँदछौँ है। अनि त्यो पर्वतमा विराजमान हुनेछु। अनि 14 पदमा म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु, तर तँ चिहानसम्म खाडलको तल्लो गहिरीसम्म होच्याइस्। होइन, जति माथि चाहिँ उसले चाहिँ आफूलाई भने नि त्यो त्यति तल चाहिँ पतालमा चाहिँ के भयो, होच्यायो। त्यही भएर अघि हामीले सुरुमा जसले चाहिँ आफूलाई होच्याउँछ ऊ उचालिनेछ, जो माथि छु भनेर भन्छ त्यो खसालिनेछ भनेको यही आत्मा प्रेर हो है। अघि नै चाहिँ हामीले त्यसको बारेमा चाहिँ हामीले हेरेका थियौँ। तर आज चाहिँ यो चाहिँ तल्लो सतहमा पछारिएको छ। त्यसले गर्दा चाहिँ यसले पनि तपाईँ र मलाई के गर्न चाहन्छ भन्दा चाहिँ आफ्नै सत्तामा लिएर जान चाहन्छ यो आत्माले। त्यसले गर्दाखेरि चाहिँ हामीले घमण्ड गर्नु हुँदैन। यही घमण्डले को रिजन हो यसलाई यो चाहिँ गएको होइन। अनि योबाट नै त्यो चिज चाहिँ सुरु भयो कि होइन। यो आफैमा त्यो विचार आउनु होइन, त्यो कुराहरू आउनु, यो आफै घमण्डले फुलिएको। अनि यो आफै त्यो घमण्डी भएको हुनाले नि यो चाहिँ स्पिरिट भनेको कारण चाहिँ यो हो। यो दूत चाहिँ स्पिरिट यही घमण्डको आत्मा प्रेरित। अनि यसले चाहिँ अहिले तपाईँ मलाई यति धेरै समस्यामा बनाउने यसले कोसिस गर्दछ। तपाईँ मेरो प्यारेन्ट्सलाई, तपाईँ मेरो भाइ बहिनी है, तपाईँ मेरो हस्बेन्ड वाइफ छोराछोरीको बिचमा चाहिँ काम गर्ने है, भाइ भाइमा लडाउने, बाबा आमामा झगडा गराउने, बुढा र हस्बेन्डमा चाहिँ झगडा गराउने, डिभोर्स गराउने प्रिय यही आत्मा हो है। अनि यही आत्मा जसले चाहिँ के अरे सोसाइटीमा लिएर जाने यही आत्मा हो प्रिय। एउटा छोटो उमेरमा नै के अरे इन्सिडेन्ट, एउटा एक्सिडेन्ट गराएर चाहिँ मार्ने यो आत्मा, यही आत्मा प्रिय है।
येशूले पनि फरिसीहरूको घमण्डपूर्ण प्रार्थना कर असुलकर्ताको नम्र प्रार्थना बीच तुलना गर्नुभयो। परमेश्वरले कर असुलकर्तालाई धर्मी ठहराउनु भयो, किनकि ऊ नम्र भएर उहाँ सामु चाहिँ आएको थियो। यसले देखाउँछ परमेश्वर नम्र हृदयलाई प्रेम गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नम्र हृदय चाहिँ प्रभुको लागि चाहिँ के छ, काम गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ। आमेन, हालेलुया। र हामीले भन्दाखेरि हामी घमण्डी गर्ने छैन, हामीलाई पक्कै पनि त्यो हुन्छ, हामी घमण्ड गर्ने छैनौँ, डेफिनेटली छैनौँ। र घमण्ड र पतन विनाशको बाटो हो भने नम्रता अनुग्रह र उचालिने बाटो हो, होइन? नम्रता अनुग्रह चाहिँ उचालिने बाटो हो। विश्वासीहरूले सधैँ येशू ख्रीष्टको आदर्श अनुसरण गर्दै नम्र जीवन बिताउनुपर्छ। घमण्ड छाडेर नम्रता अपनाउँदा परमेश्वरसँग नजिक हुन पाइन्छ र उहाँको आशीर्वाद जीवनमा प्रकट हुन्छ। आमेन। यही कुरा तपाईँ मलाई चाहिएको छ। यही कुराको लागि चाहिँ तपाईँले मैले चाहिँ वचन सुन्दैछु। यही हुनको लागि चाहिँ प्रियहरू अहिले चाहिँ तपाईँमा चाहिँ सङ्गतिमा छौँ प्रियहरू। आमेन। त्यसैले गर्दाखेरि आज तपाईँले मैले भन्न सक्छौँ, इभन घमण्डले चाहिँ कुनै एरियामा काम गर्दैछ भने पनि यो वचन सुन्दा सुन्दा चाहिँ त्यो आत्मा चाहिँ अब त्यो आत्मालाई चाहिँ तपाईँहरूमा फ्रिडम भएका छौँ, मलाई विश्वास छ। र अनि यो वचन सुन्दा सुन्दा चाहिँ प्रियहरू तपाईँ ममा चाहिँ अब के छ भन्दाखेरि चाहिँ आशीर्वादको कुराहरू चाहिँ प्रकटीकरण भएको छ, होइन? अब त्यो सप्लाई चाहिँ भइसकेको छ तपाईँ मेरो जीवनमा। आमेन, हालेलुया। यति भन्दै म आजको सेसनलाई सलाम भन्न चाहन्छु। यहाँलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। Okay, thank you so much, glory to God. र आजको यो भाग चाहिँ फेरि म।